दिनभरि पानी परेर हल्का उभिँदैछ। साँझको 6 बज्दैछ। ललितपुर स्थित महालक्ष्मी स्थानको काखैको दृश्य हो यो। सडकमा अघिदेखि लाइन लागेर बसिरहेका छन् केही दाजुभाइहरू। यत्रतत्र सवारी साधन, सबैको आफ्नै दैनिकी, कोही कता व्यस्त, कोही केमा। सडकको पेटीमा लाइन लागेर बसिरहेका यी व्यक्तिहरूले केही आश गरिरहेका छन्। एकछिनपछि कागजको प्लेट बाँडिँदै आउँछ, त्यसपछि सबैजना लाइन लाग्छन् र सुरु हुन्छ साँझको खाना खाने समय। करिब 7 महिनादेखि निरन्तर रूपमा यो क्रम चल्दै आएको रहेछ। ती खाना खान आउनेहरू सबैजना दैनिक ज्याला मजदुरी गर्ने, कोही सडकका विभिन्न ठाउँहरूमा फोहोर मैला टिप्दै दैनिकी गुजार्नेहरूको भिड रहेछ।
राम्रो छ है। ए मासु के कुखुराको? ओके। कता घर चाहिँ हजुरको कता? हजुर
मेरो सिन्धुली हो सर।
सिन्धुली। ए के गर्नुहुन्छ अनि काम चाहिँ?
यहाँ यो बिल्डिङ लाइनमा
बिल्डिङ लाइनमा काम गर्नुहुन्छ? ए त्यो मात्रै कि पहिला पहिला पनि आउनुहुन्थ्यो?
भयो हप्ता 10 दिन।
हप्ता 10 दिन भयो। ए आइरहनु भएको छ है। ए
मासु र भात खुवाउनु पाउँदा हृदयदेखि नै खुसी लागिरहेछ। यो पुण्य समाजसेवा हो, कहाँ पाउनु, यो थोरै भाग्यमानीले मात्रै पाउँछ हजुर।
हजुर एकदम तीमध्येमा त्यस्तो भाग्यमानी हो हाम्रो गजेन्द्र दाइ।
भाग्यमानीले मात्रै, अरूले चाहिँ पेट, अरू आफ्नो पेटमा मात्रै हाल्छ।
हजुर
त्यसबीचमा मनोक्रान्ति योद्धा गजेन्द्र राज नेम्बाङ पनि परपर डुलिरहनु भएको छ। यो दृश्यले केही समय अगाडि नै उहाँलाई पनि छोएको रहेछ। आज चाहिँ अमेरिका निवासी कलाकार तथा चलचित्र निर्देशक नरेन्द्र सेन्दाङज्यूको सहयोगमा गजेन्द्र राज नेम्बाङको संयोजनमा आज ती सडकमा बसिरहेकाहरूलाई खाना खुवाउने कार्यक्रम रहेछ। हामी त्यही ठाउँमा पुग्यौँ जहाँ यो कार्यक्रम चलिरहेको थियो।
बा मिठो छ खाना? खाना मिठो छ हो। ए कता हजुरको घर चाहिँ? बा घर चाहिँ कता हजुरको?
पश्चिम हो पश्चिम।
हजुर पश्चिम। ए यता चाहिँ कहाँ बस्नुहुन्छ?
म यता होइन, यता काम गर्ने
हो के गर्नुहुन्छ काम चाहिँ?
काम र भने काम गर्नु सबै आउँछ, जस्तो डन्डी फोरादेखि लिएर होइन सबै गर्नुहुन्छ।
सबै गर्नुहुन्छ?
विश्वभरि फैलिएको कोरोना भाइरसको सङ्क्रमणले नेपाललाई पनि आक्रान्त पार्यो। धेरैजनाको उठवास बनायो, धेरैजनाको जनधनको क्षति समेत बेहोर्नु पर्यो। यसबीचमा धेरैजनाको गाँस टुट्यो र यो क्रम करिब 7 महिनादेखि निरन्तर रूपमा गर्दै आउनु भएको रहेछ समाजसेवी गीता श्रेष्ठले।
धन्यवाद दिन चाहन्छु। उहाँकै तर्फबाट मैले आज नरेन्द्र नेम्बाङ सरलाई चिन्ने मौका पाइरहेको छु।
सरलाई उहाँ युएसए टेक्सासमा हुनुहुन्छ।
हजुर, उहाँले सपोर्ट गरिदिनु भयो, यसरी सहायता गर्नुभयो, म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै साथ र सपोर्ट मलाई आगामी दिनहरूमा पनि मिलोस् भन्न चाहन्छु। हाम्रो सर जुन जसरी खुसी भएर मलाई यहाँ उपस्थित हुनुभएको छ, त्यसरी हाँसी खुसी सदा उहाँको जीवन राम्रो होस्, फलोस् फुलोस्। साथै अमेरिकामा बस्नुभएको हाम्रो सरको पनि, नरेन्द्र सेन्ताङ सरको पनि एकदमै प्रगति होस्, आगामी दिनहरूमा पनि फलोस् फुलोस्, उहाँको स्वास्थ्य लाभ होस्, उहाँको परिवारलाई सुख शान्ति होस्, जय होस् भन्न चाहन्छु। धन्यवाद।
लकडाउनमा धेरैजनाले खान नपाएको अवस्थामा निरन्तर रूपमा करिब 7 महिनादेखि यो ठाउँमा महालक्ष्मी स्थानको मन्दिरको अगाडिपट्टि यो करिब 7 महिनादेखि निरन्तर रूपमा खाना खुवाउँदै आउनु भएको रहेछ।
उहाँहरू चाहिँ पहिल्यैदेखि खाइराख्नुहुन्थ्यो, त्यस कारणले यस्तो पानी पर्दा पनि उहाँहरू यहाँ आइपुग्नु भएको छ। हजुर, मेरो नाम गौरव श्रेष्ठ, मेरो मम्मीको नाम गीता श्रेष्ठ।
आमाको नाम गीता श्रेष्ठ। गीता श्रेष्ठ। भनेपछि तपाईँहरूले चाहिँ यहाँ खुवाउन थाल्नु भएको कति समय भयो?
जब हाम्रो मम्मी लकडाउन थियो नि, पहिला फर्स्ट लकडाउन, उहाँले चाहिँ फर्स्ट लकडाउनदेखि खुवाउनु भयो।
हजुर हजुर।
अनि म चाहिँ थिइनँ त्यति बेला, म चाहिँ छुट्टै आफ्नो पढाइतिर फोकस गरिरहेको थिएँ।
ए हजुर सर।
अनि हाम्रो मम्मीले खुवाइराख्नु भएको थियो उहाँको साथीहरूसँग मिलेर, तर अहिले चाहिँ म र मम्मी मिलेर खुवाइरहेको छौँ।
हजुर
अथवा उक्त महान काम गजेन्द्र राज नेम्बाङले पनि थाहा पाउनु भएपछि चलचित्र निर्माता निर्देशक यसैगरी समाजसेवी नरेन्द्र सेन्दाङज्यूको सहयोगबाट आज यो सडकमा खाना खुवाउने कार्यक्रम सम्पन्न भएको छ।
हजुर
एकदम राम्रो छ।
हजुर। कता बाको घर चाहिँ?
मेरो घर चाहिँ दोलखा बाबु, दोलखा।
दोलखा। ए यहाँ चाहिँ के गर्नुहुन्छ?
म यहाँ ज्यामी काम गर्छु बाबु।
ज्यामी काम गर्नुहुन्छ?
काम नभएर अहिले यहीँबाट यही मानव संस्थानमा आएर खाना खाइरहेको छु।
ए हजुर।
हजुरहरूले दिनुभयो, धन्यवाद छ।
ए कता बस्नुहुन्छ बसाइ चाहिँ?
म साटोबाट छ,
सातो बाटो। ए यहाँ सधैँ पनि आउनुहुन्थ्यो कि आज मात्रै?
सधैँ सधैँ आउँछु।
सधैँ आउनुहुन्छ?
यो म्याडमलाई थाहा छ। बिहान पनि खाना खान्छु म, बेलुकाको पनि अब म्याडमले दिनुभएको छ।
हजुर हजुर।
अहिलेको स्वार्थी दुनियाँमा जो आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि नहेर्ने दुनियाँमा यस्ता व्यक्तिहरूको पनि कमी छैन। जसरी निरन्तर रूपमा तन मन धन दिएर निरन्तर 7 महिनादेखि लकडाउनमा समस्यामा परेका भोका नाङ्गाहरूलाई निरन्तर खाना खुवाउँदै आउनुभएकी समाजसेवी गीता श्रेष्ठ, उहाँप्रति हार्दिक सम्मान छ। यसैगरी यो पहलमा अथवा यो अभियानमा जोडिनुहुने टेक्सास अमेरिकामा बसिरहनुभएका समाजसेवी नरेन्द्र सेन्ताङ, यसैगरी यो अभियानलाई प्रमुख संयोजन गरिदिनुहुने गजेन्द्र राज नेम्बाङप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्छौँ। उहाँहरूको यो महान कामलाई सम्मान स्वरूप यो भिडियोलाई सक्दो सेयर गरिदिनुहुनेछ, लाइक कमेन्ट्स गरिदिनुहुनेछ र यो भिडियोलाई अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला।
हजुर नमस्ते, welcome to everybody.
सन्चै हुनुहुन्छ?
हस्, thank
हजुर, सन्चै हुनुहुन्छ
सब ठिक छ हजुर।
you sir, thank you.
त आज यो कहाँ महालक्ष्मी स्थान यो?
यो महालक्ष्मी स्थान ललितपुरको लगनखेल नजिकै महालक्ष्मी थानमा यहाँ चाहिँ जहिले पनि बेलुका खाना खुवाउने गरिँदो रहेछ।
हजुर हजुर
जहाँ चाहिँ म एक दिन भाइरल भएर आइपुग्दा यहाँका आयोजकहरूले हामीलाई पनि सहयोग गर्न अनुरोध गर्नुभयो र कुनै दिन हामीले पनि गरिदिन्छौँ भन्यौँ र त्यही अनुसार नरेन्द्र सेन्दाङ सरलाई अमेरिकामा मैले रिक्वेस्ट गरेँ र उहाँले पैसा पठाउनु भयो 25,000 र त्यसकै आज चाहिँ मासुभात खुवाइएको छ।
हजुर। को को हुनुहुन्छ नि हजुरको ग्रुपमा आज यसरी खाना खुवाउनेमा? हजुर सिङ्गल एक्लै हुनु?
आज म एक्लै हो हजुर। सरको जुन के अरे उहाँको योजनालाई मैले कार्यान्वयन
हजुर।
गरेको। अहिले अब म एक्लै छु भन्दा पनि हजुरहरू हुनुहुन्छ नि त।
अनि कतिजना हुनुहुन्छ आज यहाँ खाना खाने व्यक्तित्व?
एराउन्ड एबोभ 90
त्यसो 90 हुनुहुन्छ।
कसरी यहाँ खाना खुवाउनु कसरी जोडिनु भयो?
होइन। भाइरल भएपछि अब म एकचोटि यहाँ खाना खुवाउने कार्यक्रममा यहीँ साथीहरूले ल्यायो, त्यसमा म जोडिएँ अनि उहाँसँग परिचय भएपछि उहाँहरूले आशा गर्नुभयो। आशा गरेपछि कुनै दिन गरौँला भनेको थिएँ, नभन्दै जुर्यो।
ओके ल।
ओके, स्वागत छ हजुरलाई।
यो जति पनि यहाँ अहिले चाहिँ जो स्पोन्सर भइरहेछ, आजको एरेन्जमेन्ट भइरहेछ, त्यो चाहिँ त्यसको मुख्य अभियन्ता चाहिँ गीता श्रेष्ठ समाजसेवी हुनुहुन्छ। उहाँले मलाई अनुरोध गर्नुभयो र मैले चाहिँ मिलाइदिएको हो।
हजुर। ए ए म्यामले अब
यसकारण main boss is Gita Shrestha.
नो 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 सरै हुनुहुन्छ हाम्रो सरले
हजुर
बस्नु भएको छ है।
गजेन्द्र
I am the only just one, म हेल्पमा।
हजुर।
होइन सर, मेरो लागि त एउटा भगवान् हुनुहुन्छ हजुर।
एउटा सानो गरिब दुखीलाई एउटा सानो छोटो हातले के भन्नु सर?
होइन, सरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँकै तर्फबाट मैले आज नरेन्द्र नेम्बाङ सरलाई चिन्ने
म त कहाँ
नरेन्द्र सेन्दाङ सरलाई,
सेङताङ सरलाई चिन्ने मौका
आज को कोले
उहाँ
पाइरहेको छु।
खान्थ्यौँ, आज मैले खान्छु है, भात
युएसए टेक्सासमा हुनुहुन्छ।
हजुर, उहाँले सपोर्ट गरिदिनु भयो, यसरी सहायता गर्नुभयो, म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अलि सन्चो पनि छैन मेरो उहाँहरूलाई हालिदिनु सर।
यसरी नै साथ र सपोर्ट मलाई आगामी दिनहरूमा पनि मिलोस् भन्ने चाहन्छु।
मेरो त्यहाँतिर यसो हालेर गाउँतिर ल सर।
हाम्रो सर जुन जसरी खुसी भएर मलाई यहाँ उपस्थित हुनुभएको छ, त्यसरी हाँसी खुसी सदा उहाँको जीवन राम्रो होस्, फलोस् फुलोस्।
राम्रो मिठो बोली भगवान्ले त्यही त हो नि, जिन्दगी माथि
साथै अमेरिकामा बस्नुभएको हाम्रो सरको पनि, नरेन्द्र सेन्ताङ सरको पनि एकदमै प्रगति होस्, आगामी दिनहरूमा पनि फलोस् फुलोस्, उहाँको स्वास्थ्य लाभ होस्, उहाँको परिवारलाई सुख शान्ति होस्, जय होस् भन्न चाहन्छु।
सफल। ल त है सर, लागि है सबैलाई धन्यवाद है दिदी।
धन्यवाद।
हजुर
एउटा हजुरहरू भएर पो मैले खान पाएँ, नत्र त कसो म त खाइहालेँ नि।
अन्त्यमा जाँदा जाँदै म टेक्सास अमेरिकामा रहनुभएका आदरणीय सर समाजसेवी हुनुहुन्छ, जो चिर परिचित हुनुहुन्छ हजुर समक्ष, नरेन्द्र सेन्दाङ सरलाई म हार्दिक अनुरोध र निवेदन गर्दछु कि यहाँले पठाउनु भएको 25,000 पैसा गीता म्याम मार्फत आज यहाँ चाहिँ कार्यान्वयन भएको छ र हजुरलाई धेरै धेरै धन्यवाद छ।
सबैजना म जस्तो पीडित धेरै छन् त छैन र? यहाँ टोटो छ है सर। घर गएको कुकुर।
भगवान्ले रक्षा गरी नै रहनेछ यहाँलाई र यहाँको सुख सुस्वास्थ्य दीर्घायुको हामी गीता म्याम र म कामना गर्दछौँ र आशा अनि विश्वास छ यहाँ पनि सन्तुष्ट हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
जय होस् भगवान्, सबैलाई राम्रो होस् है हजुरहरू।
हजुर, हुन्छ, हस्, धन्यवाद सर।